अलि कहिले कहिले नटेरे जस्तो किन देखिन्छ भने लड्ने हामी, अनि हामीलाई नै औलो ठडाएपछि अलिक मिलेन है भाइ बहिनी हो त भन्नु पर्यो नि, त्यति मात्रै हो। तर माया नभएको त होइन नि, हामीले लडेर ल्याएका छौँ, त्यसका लागि हाम्रो त पसिना बगेको छ, हाम्रो त रगत बगेको छ, हाम्रो त जिन्दगी गएको छ। अनि अब यसो मान्छेले हेऱ्यो भने भन्छन् मन्त्री त यसो पद्मा अर्याल जस्तो कालो कपाल भएको देख्न पाए हुन्थ्यो। अब कालो कपाल भइन्जेल त झ्यालखानमा राखे त कहाँबाट देख्नुहुन्छ, कहाँबाट देख्नु? परिवर्तन गर्दा गर्दा अहिलेसम्म लागिसक्यो। ढुङ्गा टिपेर फ्याँक्ने, जहाँ खस्छ त्यहाँ त्यसैलाई निशाना भन्ने गरेका छैन हामीले। हामी निर्दिष्ट गन्तव्य, राष्ट्रिय आकाङ्क्षा, राष्ट्रिय उद्देश्य, त्यो उद्देश्य प्राप्त गर्ने हाम्रा नीतिहरू र ती नीतिहरू कार्यान्वयन गर्ने कार्यक्रम, त्यो कार्यक्रम कार्यान्वयन गर्ने कार्ययोजना समेत हामी अगाडि बढेका छौँ। भोलि उठी कहाँ जाने केही थाहा छैन भनेर हिँड्या होइन, कहाँ जाने भन्ने थाहा छ। ए यो त पानी परेर हो, पानी नपरिकन पानी नलगाई धान फल्दैन, फेरि पानी परेरै फल्या हो। तर सरकारलाई जस दिन तयार नभएका, मै प्रधानमन्त्री भएका वर्ष चाहिँ पानी पर्नुपर्ने किन त? अचम्म लाग्छ, किन यही वर्ष पानी पर्यो? यस्ता धेरै कुरा हुँदै जान्छन्। अब पानी पनि पर्दै जान्छ, अरू फाइदा पनि हुँदै जान्छन्।